हरिः ओम। स्वस्ति श्री गणेशाय नमः। श्री राधा सर्वेश्वरो विजयते श्री गुरु चरणकमलेभ्यो नमः। वंशे विभूषितकरान्नवनीरदाभा पीताम्बरादरुणबिम्बफलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। नमस्कार, म धर्मेन्द्र कृष्ण पौडेल यहाँहरूको मध्यमा उपस्थित भइसकेको छु 2082 सालको वार्षिक राशिफल लिएर। आउनुहोस्, सिंह राशिको विषयमा चर्चा परिचर्चा गरौँ। सिंह राशि हुनेहरूको लागि यो वर्ष मध्यम फलदायी रहनेछ। केही विशेष राम्रा कार्यहरू पनि हुँदैछन्, तर शनिको अढैया वा राहुको प्रभावले समाजमा अलिकति केही नकारात्मक प्रभावहरू पनि तपाईलाई पर्न सक्छ, जसरी झुठा आरोप इत्यादि लाग्ने र अढैयाको प्रभाव भएको कारणले गर्दाखेरि मानसिक रूपमा केही समस्याहरू पनि उत्पन्न हुने सम्भावनाहरू रहेका छन्। एकादशका गुरुले विशेष आय अर्जनमा राम्रो स्थिति निर्माण गर्दैछन्, अर्थात् कुनै न कुनै माध्यमबाट धनका नयाँ स्रोतहरू बन्नेछन् र आयका राम्रा स्थितिहरू निर्माण हुनेछन्। घरमा मांगलिक कार्य शुभारम्भ हुनेछ र नोकरी वा पेसामा राम्रो सफलताका योगहरू पनि रहेका छन्। अधिकारी वर्गहरूबाट मान सम्मान पाइएला, तर आफ्नो स्थितिलाई अवश्य पनि तपाईले भाँप्ने प्रयास गर्नुहोस्। अरूको कुरामा लागेर र अरूको कुरा सुनेर कुनै पनि निर्णय लिनु तपाईको लागि अलिकति अहितकारी हुन सक्छ। ठेकापट्टा सम्बन्धित कार्य होस् या इन्जिनियरिङ क्षेत्रमा यदि तपाईँ हुनुहुन्छ भने राम्रा योगहरू ग्रहले तपाईको लागि निर्माण गरेका छन्। सवारी साधन चलाउनुहुन्छ भने सानातिना दुर्घटनाका योगहरू पनि रहेका छन्, त्यसर्थ अवश्य पनि ध्यान दिनुहोस्, किनकि शनिको अढैयाको प्रभाव छ। जीवनशैलीमा परिवर्तन लिएर आउने स्थितिहरू पनि रहेका छन्। यदि लिएर आउन सकियो भने अवश्य पनि राम्रा योगहरू पनि तपाईले आउनेवाला भविष्यमा निर्माण गर्न सक्नुहुन्छ। जे गर्नुहोस् प्लानिङ गरेर गर्नुहोस्, हतारमा आएर कुनै पनि काम गर्नु तपाईको लागि अति नै नकारात्मक स्थितिमा तपाईलाई पुर्याउन सक्छ। पुरुषार्थ क्षेत्रको स्थिति हेरौँ भने दर्शकवृन्दहरू अवश्यमै पनि मेहनत र परिश्रम अलि बढी गर्नुपर्ने हुन्छ र कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने सबै कुराहरू राम्ररी हेरेर जाँचेर पर्खेर अनि मात्र निर्णय लिनुहोस्। दर्शकवृन्दहरू, वैशाखमा अलिकति स्वास्थ्यप्रति समस्याहरू रहन सक्छ, त्यसर्थ स्वास्थ्यप्रति सावधान रहनुहोस् र सचेत रहनुहोस्। जेठमा तपाईका सबै कार्यहरू सिद्ध हुनेछन्, तपाईले आँटेका सोचेका कार्यहरू तपाईले पुरा गर्न सक्नुहुनेछ। असारमा कुनै पनि प्रकारको यदि मुद्दा मामला खेपिरहनु भएको छ भने त्यहाँ विजय र लाभका स्थितिहरू रहेका छन्। व्यापार व्यवसायबाट पनि राम्रा योगहरू निर्माण भएका छन्। साउनमा दर्शकवृन्दहरू खर्चमा अलिकति वृद्धि हुँदैछ, त्यसर्थ अवश्य पनि ध्यान दिनुहोस्। भदौको कुरा गरौँ भने शारीरिक रूपमा अलिकति कमजोर अवस्था, त्यसर्थ आफ्नो स्वास्थ्यप्रति सचेत रहने। असोजको स्थिति हेरौँ भने दर्शकवृन्दहरू मनमा अलिकति अज्ञात भयले सताउन सक्छ, त्यसर्थ हनुमानजीको विशेष आराधना गरौँ। कार्तिक महिनामा धनलाभका स्थितिहरू रहेका छन्, कुनै न कुनै माध्यमबाट धनका नयाँ स्रोतहरू पनि निर्माण हुनेछन्। नयाँ कार्य प्रारम्भ गर्न चाहनुहुन्छ भने पनि तपाईको लागि समय अति नै अनुकूल रहेको देखिन्छ। मङ्सिर महिनाको कुरा गरौँ भने दर्शकवृन्दहरू मान सम्मानमा अलिकति कमी कमजोरी आउँदैछ, त्यसर्थ कुनै पनि यदि तपाईँ कार्य गर्दै हुनुहुन्छ भने चारैतिर हेरेर जाँचेर पर्खेर अनि मात्र निर्णय लिनुहोस्। र विशेष गरी राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सामाजिक क्षेत्रमा हुनुहुन्छ या सांस्कृतिक क्षेत्रमा हुनुहुन्छ भने त तपाईँ अझै झन् धेरै सचेत हुनुपर्ने हुन्छ। पुस महिना तपाईको लागि मिलाजुला रहनेछ, विशेष राम्रा स्थितिहरू पनि घटित हुँदैनन् र एकदमै नराम्रा योगहरू पनि बन्दैनन्। र यदि कुरा गरौँ भने माघ महिनाको त जति पनि शत्रुहरू छन् सबै पराजित हुनेछन्।
फागुन महिनामा केही धार्मिक यात्राका योगहरू रहेका छन् दर्शकवृन्दहरू र अति नै सुखकारी र आनन्द प्रदान गर्नेवाला हुन्छन्। र त्यस्तै गरी चैत्र महिनाको कुरा गरौँ भने दर्शकवृन्दहरू, कडा परिश्रम, अथक परिश्रम र मेहनतले सबै कार्यहरू सिद्ध गर्न सक्नुहुनेछ। व्यापार व्यवसायको दृष्टिकोणले यो वर्ष तपाईको लागि अति नै अनुकूल व राम्रो रहेको देखियो। तपाईले लिएका निर्णयहरूबाट अत्यन्त राम्रा स्थितिहरू तपाईले निर्माण गर्न सक्नुहुन्छ। इलेक्ट्रोनिक क्षेत्र होस्, कृषि वा आयुर्वेदिक क्षेत्र भयो भने त अत्यन्तै राम्रा योगहरू तपाईको लागि ग्रहहरूले निर्माण गरिरहेका छन्। यदि तपाईको औषधि पसल रहेको छ, आयुर्वेदिक सम्बन्धित कुनै काम गर्नुहुन्छ, स्वास्थ्य सम्बन्धित कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने चाहिँ विशेष लाभार्जनका योगहरू निर्माण भएका छन्। खाद्य पदार्थ इत्यादिको व्यापार पनि तपाईलाई अति नै अनुकूल रहनेछ। नोकरी वा पेसामा हुनुहुन्छ भने, विशेष गरी राजनैतिक वा सामाजिक क्षेत्रमा हुनुहुन्छ भने मान सम्मान र पद प्रतिष्ठामा वृद्धिका योग त छन्, तर साथै आरोप र प्रत्यारोप लाग्ने सम्भावनाहरू पनि रहेका छन्। त्यसर्थ अवश्य पनि सावधान भएर सचेत भएर तपाईले अगाडि बढ्नुपर्ने हुन्छ। प्रेम सम्बन्ध, टाढाका मित्रहरूसँग भेटघाटका योगहरू बनिरहेका छन्। पुरानो आफन्तहरूले तपाईलाई याद गर्नेछन्, तर नजिकका आफन्तहरूसँग फेरि केही मतभेदहरू हुने सम्भावनाहरू पनि रहेका छन्। युवावर्गहरूलाई नयाँ प्रेम सम्बन्धमा प्रवेश गर्न अलिकति गाह्रो हुनेछ। दाम्पत्य जीवनमा पनि हल्का केही मनमुटावहरू रहन सक्छन्, तर सचेत हुनुभयो भने यस वर्ष तपाईको लागि प्रेम सम्बन्धमा पनि अत्यन्त राम्रो अनुकूल अवस्था नै रहेको देखिएको छ। स्वास्थ्यको दृष्टिकोणले यो वर्ष हजुरलाई उत्तम रहेको देखिएको छ। पुराना समस्याहरूबाट छुटकारा मिल्नेछ। कुनै प्रकारको दीर्घ रोग रहेको छ भने त्यहाँ राम्रा स्थितिहरू निर्माण हुँदैछन्। सानो तिनो चोटपटकको सम्भावनाहरू पनि रहेका छन्। त्यसर्थ सवारी साधन इत्यादि चलाउनुहुन्छ भने चाहिँ विशेष सचेत रहनुहोस्। नियमित व्यायाम स्वास्थ्यको लागि अति नै उत्तम रहनेछ। अध्ययन वा अध्यापनको लागि यदि तपाईँ विदेशतिर जान चाहँदै हुनुहुन्छ भने ग्रहहरू तपाईको लागि अनुकूल रहेका छन्। धार्मिक वा आध्यात्मिक क्षेत्रमा चाहिँ अत्यन्त राम्रो विकास हुँदैछ। अर्थात् यस क्षेत्रबाट तपाईँ शिक्षा आर्जन गर्दै हुनुहुन्छ भने तपाईको लागि ग्रहहरूले अनुकूल अवस्था निर्माण गरेका छन्। विद्यार्थीहरूमा नयाँ भाषा सिक्ने, नयाँ जोस जागर आदि इत्यादि देखा पनि परेको छ। सामाजिक सञ्जालको शिक्षा पनि लाभदायी रहनेछ। यदि तपाईँ IT सेक्टरबाट हुनुहुन्छ, कम्प्युटर इन्जिनियरिङ गर्दै हुनुहुन्छ भने पनि तपाईको लागि ग्रहहरूले क्रिएटिभ माइन्ड प्रदान गरेका छन् र अत्यन्त राम्रो स्थिति निर्माण गरेका छन्। हजुरका लागि रातो, सुनौलो र पहेँलो यी रङहरू अत्यन्तै लाभकारी सिद्ध हुनेछन्। हजुरका लागि 1, 7 र 9 अङ्क अत्यन्त लाभकारी सिद्ध हुनेछन्। हजुरका लागि आइतबार, मङ्गलबार र बिहिबार यो वर्षभरि नै अत्यन्तै राम्रा सिद्ध हुनेछन्। यी बारहरूमा कुनै पनि कार्य गर्नुभयो भने भाग्यले तपाईलाई 100% साथ दिनेछ। हजुरका लागि जेठ, असार, कार्तिक र माघ महिना अत्यन्तै लाभप्रद सिद्ध हुनेछ। यी महिनाहरूमा यदि तपाईले कुनै पनि नयाँ कार्य प्रारम्भ गर्नुहुन्छ, कुनै ठुलो कार्य प्रारम्भ गर्नुहुन्छ भने भाग्यले तपाईलाई 100% साथ दिनेछ। दर्शकवृन्दहरू, ग्रहहरूको अनुकूलता र प्रतिकूलताको आधारमा हामीले विभिन्न प्रकारका ज्योतिषीय उपाय गर्ने गरेका छौँ। त्यस्तै गरी यो वर्षभरि यहाँहरूले विशेष गरी चाहिँ वृद्धहरूको सेवा गर्नुपर्ने हुन्छ। आफ्ना घरमा यदि बुजुर्गहरू हुनुहुन्छ भने बुजुर्गहरूको विशेष सेवा गर्नुहोस् र भगवान सूर्यलाई अर्घ दिएर मात्रै दिनको प्रारम्भ गरौँ। गायत्री मन्त्रको जति जप गर्न सक्नुहुन्छ त्यो जप गर्न सक्नुहुन्छ र साथमा कुण्डलीको स्थिति अनुसार ग्रह शान्ति पनि अवश्य गराउनुहोस्। शनिको शान्तिको लागि शनिगत वस्तुहरूको दान गरौँ, जसरी कालो कपडा, कालो जुत्ता, कालो छाता इत्यादि भयो। र शनिगत ओम सम शनिश्चराय नमः यो मन्त्रको जाप पनि यहाँहरूले निरन्तर गर्न सक्नुहुन्छ, किनकि शनिको अढैया तपाईमाथि यस वर्षभरि नै हाबी रहनेछ। यदि यी सबै उपायहरू यहाँहरूले गर्नुभयो भने भाग्यले तपाईलाई अत्यन्त राम्रो साथ दिनेछ।